हडबडतिर लेखेका म्यासेजहरू छन्। ऊ भनेपछि है, अनि के अरे ओइ भनेर भन्ने, फेरि ऊ भने है भन्ने, अनि किन यस्तो भनेर मैले सोद्धाखेरि अनि त्यहाँबाट मम भनेर फेरि मम आयो के। मेरो नानीले मम भनेर कहिल्यै बोल्दिनँ, तिनीहरूै बोल्दो रहेछ के। अनि मम माथि पैसा अनि मम, अनि मम भनेपछि मैले अनि के अरे सुजाता भाउजू खै भनेर मैले भने, म्यासेज छ मसँग, म्यासेज पुरा म्यासेज। अनि त्यसपछि म त्यतिखेर ड्युटीबाट छुटेर बसमा थिएँ, त्यतिकै बसमा थिएँ, हामी सबैजना ड्युटीमै थियौँ। त्यससँग म बोल्दा बोल्दै त्यो सुजाता भन्नेसँग बोल्दा बोल्दै मेरो छोराले मलाई फोन गर्यो, मम्मी दिलिसालाई त, दिदीलाई त, दिलिसा भन्दैन, दिदीलाई त हस्पिटल ल्याइछन् रे भन्यो। एउटी आमाको मन कस्तो भयो, त्यो नन्दा चाहिँ भाउजू खै भन्दा यस्तो घरि मम्मी रेसा जानु इच्छा, घरि मम्मी के अरे घरमा हुनुहुन्न, घरि मम्मी के अरे भाउजूलाई लगेर हस्पिटल जानु इच्छा। मैले भाउजूलाई ठिकै छ, सन्चै छ, राम्रै छ भनिदिइसकेको छु। म्यासेजहरू भोइसहरू हेर्न सक्नुहुन्छ है, मसँग मेरो मोबाइलमा प्रुफ छन् सबै। त्यो दिन नानीको मोबाइलबाट गरेको आइडीका म्यासेजहरू सबै डिलिट भएको छ अरे। अहिले मैले त्यो सर्च गरेर हेर्दा आइडी थाहा छैन, मैले पोस्ट गरेको त सरसर्ती सार्दै हेर्दा देखिन्छ नि त, छैन केही पनि। अहिले एउटा मात्र त्यो भिडियो के को भिडियो छ त्यो छ, हामीले गरेका कुराकानी केही पनि छैन। यो कुरा पोस्टमार्टमको रिपोर्ट आएपछि सत्य तथ्य रिपोर्ट आयो, खोज्नु केही पनि परेन। सत्य तथ्य रिपोर्ट आएन भने वान बाई वान मान्छे कतिजना जेल पर्ने हो त्यो मलाई थाहा छैन। यतिसम्म खेल खेल्ने त 14 वर्षको नानीको यतिसम्म ट्यालेन्ट कसले सिकायो? 14 वर्षको बच्चा त त्यसरी बोल्न सक्दैन, यो बन ऊ बन भनेर। त्यो भोइसमा त्यो हत्याराको माइतीको हजुरआमा पनि त्यसलाई पनि अनुसन्धानको घेरामा यहाँ जिप्परकामा ल्याउनै पर्छ। त्यो हजुरआमालाई पनि, त्यो हजुरआमाले त्यो उजेली भन्नेको घर पराए जस्तो छोडिदिने के थाहा छ मलाई। त्यो उजेली भन्नेको घर सम्हाल्ने त हजुरआमा, अनि त्यो जेठाबाबु भन्ने हो नि, त्यो जेठाबाबुलाई ल्याएको छ भन्ने चाहिँ आएको छ, तर त्यसमा चाहिँ त हजुरबाबु हामीलाई चाहिँ हामीले देखेको छैन है, त्यसलाई ल्याएर राख्नु नराखेको कुरा। जब मेरो छोरी मनै परिने भने त उसले डिभोर्स गर्न सक्थ्यो नि त, मार्नै पर्छ भन्ने थिएन।
लगिसकेपछि त आफूले आफ्नो रेस्पेक्ट अनुसारले पाल्न पर्यो नि।
दुनियाँ थियो, हामीलाई केही पनि चाहिएको थिएन, हाम्रै छोरी सुरक्षित चाहिएको थियो, मलाई मेरी छोरी जिउँदो चाहिएको थियो। 2 महिना मात्र राख नत्र त्यसको बाउलाई दे भन्दा मेरी छोरी मार्दे। 2 महिनासम्म 3 दिनसम्म बन्दी किन बनाइयो? माइत अघि छोरीलाई जबरजस्ती 12 बजेभित्र मेरो घर आउने भए आइया, नत्र तँलाई यस्तो गर्छु र उस्तो गरेर धम्की किन दिइयो? ती म्यासेजहरू त सुशान्त भन्ने त्यो हत्याराले गरेका म्यासेजहरू कहाँ गए? त्यो मोबाइलमा हुनुपर्छ। मेरो नानीको मोबाइल यहाँबाट प्रहरी मुचुल्का उठाउन जाँदा मोबाइल खै भनेर बाउसाइले खोज्दा, नानीको ड्याडीले खोज्दाखेरि मोबाइल छैन, बेड वरिपरि बेडमा चक्कुसम्म भेटिएको मुचुल्कामा छ अरे। बेडमा त चक्कु कसरी गयो? मार्ने प्लानिङ भएर त गयो। सुत्ने बिस्तारामा चक्कु हुन्छ? तपाईँहरूले राख्नुहुन्छ कसैले? अनि मैले मेरो आँखाले देखेको छैन मेरो नानीको ड्याडीले बोलेको कुरा। त्यहाँ गइसकेपछि नानीले बजार जाने पढ्न जाने भनेर कपडाहरू पठाइरहेको मलाई देखाइरहेको छ।
चुरोट खाएको त ठाउँ ठाउँमा पुरै चुरोट चुनको प्याकेट छ कि
अनि चुरोट त कति खान्छ, कति त चुरोटले त कति ठाउँमा पोल्यो त मैले देखेको छ। अनि नानीले कपडा पठाइरहेको थियो, त्यतिखेर कपडा पठाउँदाखेरि मेरो नानीले लगाएको लुगा, म ड्युटीको ड्रेसमा छु, नानीको अनुहार उनीहरूले टर्चर दिएर त्यो सासू बनेका बाजेका ती सासू बाजेका त धन्न मेरी नानी बाँकी थिए।
प्याकेट गाँजा खाने ट्यापे रहेछ कि।
त्यो हत्यारालाई अहिले दुनियाँले पुग्ने बाटो पनि बनाएरै छाडी के बाँकी थिए। नानीले त्यो पोस्टहरू त्यो भिडियोहरू के सानो सानो क्लिपहरू बनाउँदै छोड्दै गरिरहेछ के। त्यो एउटा 17 वर्षको बच्चाको कतिसम्म दिमाग होला, कतिसम्म सोच्नु त। त्यो नानी बाँचेको भए भोलि यो देश हल्लाउँथ्यो होला के। यति ट्यालेन्ट भन्नुहुन्छ कि मैले गाली गरेँ भने उसको बाउलाई पठाउने, उसको बाउले गाली गर्यो भने मलाई पठाउने के। को कता के बोल्यो, जस्तै अब तपाईँहरूले पनि मेरो नानीलाई कतै नराम्रो गाली गर्नुभएको छ भने यो बस पराकमा त्यसकी छामा भन्नेको होटेल छ, छामा हो कि को होटेल छ अरे यही हस्पिटलभित्र कता मोमो चाउमिन, उहाँले पनि सुन्नुभएको होला। मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ, अपराधीले मारे पनि सबैलाई दोष लाउन मिल्दैन, किनभने उहाँ एउटा व्यापारी हो। तपाईँ पनि यहाँ मध्ये आएर सुन्नुभएको छ भने यही भित्र मोमो पसल छ अरे, मेरो नानी यहीँ कता आएर मोमो पनि खान्थे। मैले उहाँसँग कुरा पनि गरेको थिएँ, विदेशबाट आयो भने मैले तेरो छामाको होटेलमा मैले चिकन मोमो खानुपर्छ है नानी, त्यो सबमा उहाँसम्म कुरा पनि गरेको छु।
अनि त्यतिखेर उनीहरू सबैलाई, त्यहाँको मान्छेलाई सबैलाई थाहा छ, यो केटा ट्यापे थियो भन्ने कुरा पनि थाहा छ। किनकि हामीले त्यतिखेर बुझ्दै हिँड्न पाएको भए हुन्थ्यो।
हुन्थ्यो
अब ऊ बिना ऊ बाँच्न सक्दैन, ऊ बिना ऊ बाँच्न सक्दैन भनेपछि घरमा जाँदाखेरि यति काउले बोली त उजेली भन्ने, सडेर मरेस् त जेलभित्र, हेर राणी भन्छु मैले त्यसलाई, जेलभित्र सडेर मर, मेरी छोरीको सत्य तथ्य रिपोर्ट आओस्, तँलाई जेलभित्र मैले राख्ने हो पक, तँलाई बाहिर निकालो भने मैले मार्ने हो।
हो का, हो का, हो।
मैले यति पनि भन्छु कि त्यसको त्यो तीन आमा छोरीलाई यहाँ ल्याएर राख्नुपर्छ कि मैले तपाईँहरूलाई साथ सपोर्ट कसैले दिनु पर्दैन, म एक्लै मारिदिन सक्छु कि त्यसलाई कुनै पनि साधन चाहिँदैन मलाई। त्यतिसम्म आज बोलेको छ कि म एउटा आमा हुँ, रुँदा रुँदा आँसु सकिसक्यो।
बोलिन्छ त भएर
मेरो अनुहार हेर्नुहोस् दिदीबहिनीहरू, मेरो अनुहार हेरेर पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। मबाट यो भित्रबाट मलाई बोल्न सक्ने ऊर्जा कसले दियो होला? यो ऊर्जा भगवान्ले दिएको होइन, मेरो छोरीको आत्माले दिएको हो। मेरी छोरीले न्याय पाउन पर्छ मम्मी, त बोल्नै पर्छ भनेर मलाई मेरी छोरीले ऊर्जा दिएकी हुन् के।
न्याय पाऊँ भनेर
अनि त्यसपछि यतिसम्म कि मम्मी मलाई पैसा चाहियो भनेपछि किन चाहियो भने मलाई यस्तो धम्की दिन्छ, पैसा माग, तेरो मम्मीको पैसा खाने को छ? त्यसलाई पैसा चाहिएको थियो भने मसँग माग्नु पर्थ्यो। त्यो उजेली भन्नेले यी सेवामा तपाईँहरूले हिजो अस्तिमा आएर यो कुरा दोहोऱ्याएको दोहोऱ्याइछु। मेरो छोरी 17 वर्षको छोरी पढ्दै गरेको कति दिमागमा असर परेको होला। त्यो कस्तो खालको सासू, तपाईँहरू कतिजना सासू पनि हुनुहुन्छ। म त अझैसम्म सासू भएको छैन, मेरो छोरा सानै छ। कतिजना सासू हुनुहोला, तपाईँहरूले आफ्नो बुहारीलाई छोरी बनाएर राख्नु भएको छ कि राक्षस जसरी व्यवहार गर्नुहुन्छ? गल्ती गर्दा छोराछोरी छोरा बुहारी जो भए पनि गाली गर्ने हो, सम्झाउने बुझाउने हो, मार्ने होइन। मार्ने कानुन छैन। अर्काको छोरीलाई मार्न पाइँदैन। घरमा अलरेडी उसको 14-15 वर्ष 16 वर्षको छोरी छे।
मन नपरेर लगेर दिनु नि बरु माइत होइन।
मेरो छोरीलाई मार्दाखेरि त्यो छोरीको त्यसलाई याद आएन होला।
2 महिना
आएन होला हो त।
त्यसको छोरी पनि मैले यहाँ भन्न अहिले मिल्छ कि मिल्दैन है, म बोल्दा बोल्दै अलिक बढी नै बोल्न सकुला।
आमासित
त्यसको छोरी पनि माया प्रेममा कुनै दिन बस्ली, पहिला जाली, भोलि त्यो केटाले त्यसरी नै टर्चर देला, पैसाको धम्की देला, हरेक कुरा गर्ला। त्यतिखेर मैले जस्तो त्यसकी आमाले आवाज उठाउन हिँड्छ कि हिँड्दिने? हिँडिन्छ कि हिँडिन्न दिदीबहिनीहरू?
किन हिँडिन्न?
सबै हिँडिन्छ।
किन हिँडिन्न?
आफ्नो छोराछोरी मारी त कुन चाहिँ आमा मौन बस्न सक्छ? कुन चाहिँ आमा मौन बस्न सक्छ? हेर्नु, त्यो बुढो मामा रोइरहनु भएको छ अहिले।
छोराछोरी भन्ने आमाको मुटुको किलो, मुटुको किलो।
छोराछोरीको लागि कति पर्छ पीडा सहन पर्छ त्यो एउटा आमालाई थाहा हुन्छ। 17 वर्षको बच्चा जबरजस्ती फाल्न पोखरासम्म पुर्याइएको छ के, पोखरासम्म। यो बाग्लुङ हस्पिटलमा एडमिसन गरेर जब यो हस्पिटलमा नानीको भिडियो एक्सरेमा देखाइरहेको थियो कति हप्ताको बच्चा थियो भन्ने, जबरजस्ती बच्चा फाल्न लागिएको थियो उसको घरको त्यो कोही भन्ने को को आएको छ, यहाँ ल्याएर एडमिसन गरेर जब बच्चा फाल्न यो हस्पिटलमा सकिएन भने हात किन हाल्नु?
हाल्नु हो त नि।
भिडियो एक्सरेमा देखाएको हुन्छ कति वर्ष कति हप्ताको बच्चा छ, तिम्रो बच्चा यहाँ फाल्न मिल्दैन नानी, तिम्रो उमेर सानो छ, तिमी पोखरा जाऊ, किन भन्न सकेन? नानीको आधी शरीर उसले पिटेर छिया छिया छ, आधी भएको जिउँदो शरीरभित्र पेटमा बच्चा छ, त्यो आधी पेटमा भएको बच्चालाई पनि यो हस्पिटलले छिलो छिलो पारेको छ। रगतको धारा चुहाउँदै मेरी छोरीलाई एम्बुलेन्समा हालेर पोखरा पुर्याइयो। त्यो पोखरा पुर्याउँदासम्म मेरो माइतबाट मेरो बुहारीहरू आएको थियो, तपाईँहरू जानु पर्दैन हामी जान्छौँ भनेर आमा र छोराले मात्र पोखरा लगे। त्यो जानकारी सबै मैले फोनबाट बुझेको छु। बेला बेलामा मेरो नानीले फोन गरेर नानीको बोली टाढो थियो, शरीर हेरि नसक्नु थियो है, कमजोर, यति कमजोर कि पोखरा लैसकेपछि पोखरा लगेको 3 दिन भयो, यहाँबाट जटिल केस छ भनेर लगेको। पोखरा लगेर तपाईँको छोरीको अपरेसन गर्नुपर्ने सिचुएसन आउँछ, ब्लडहरू किन्नुहोस्, पैसा जम्मा गर्नुहोस् भनेपछि त्यहाँको डक्टरले भनो भनेन, त्यो उसैलाई थाहा छ। त्यसपछि मेरो नानीलाई टर्चर सुरु भयो, तेरो मम्मीलाई पैसा माग, तेरो आफ्नो मान्छेलाई पैसा माग, तेरो यस्तो हुँदा पनि तेरो माइतीको मान्छे आएन।
आएन हो का।
बिहे गरेको छोरीलाई बिरामी भएपछि उसको घरमा अलरेडी सासू छ, पोइ छ, के भयो कसो भयो भनेर कुनै पनि माइतीको मान्छे, जन्म दिने आमा म विदेशमा थिएँ त्यतिखेर म हुन्थेँ भने के भयो भनेर म जान सक्थेँ होला, म थिइनँ।
अब घरतिरको मान्छेहरू काममा व्यस्तता थिए, खबर भयो भएन मलाई थाहा भएन। सायद उनीहरूले खबर गरिदिएको भए तपाईँको छोरी बिरामी छ, तपाईँ जसरी भए पनि यहाँ हस्पिटल आउनुपर्छ भनेको भए उसको बाउ जिउँदो हुनुहुन्थ्यो, आउनुहुन्थ्यो होला। मैले खबर पाएँ उतिखेरै म प्लेनमा आउने कुरो होइन, बसमा सरर आउने कुरो होइन, हरेक नीति नियमभित्र हामी छिरेका हुन्छौँ। मैले सकिनँ, नानीलाई जति पैसा खर्च लाग्छ तपाईँहरूको साथ सपोर्टमा म छु भनेर उजेली थापा भन्ने त हत्याराको नाममा मैले पैसा पठाएको छ। यो एउटा पैसा लुट्ने, मेरी छोरीलाई मार्ने योजना भएको रहेछ। मैले पैसा पठाएको पठाई, मसँग पैसा रित्तो भयो। महिनामा एकचोटि स्यालेरी आउँछ, क्लिनरमा गएको मान्छेको कति नै तलब हुन्छ र छोराछोरी पाल्ने बाटो मात्र थियो। त्यसपछि मैले खानु पर्यो। अलरेडी म बिरामी छु है, म अलरेडी बिरामी छु, 3टा अपरेसन त मेरो पनि गरिसक्यो। बिरामी मान्छेले छोराछोरीको उज्जवल भविष्यको लागि क्लिनरको काम गरेको छ, त्यो पनि के अरे एसीभित्र होइन है, एयरपोर्टको बाहिर सिसा पुछ्ने काम, घाममा मैले काम गर्थ्यो। कसरी गरेँ होला मैले काम एयरपोर्टमा, नयाँ एयरपोर्टमा मैले त्यसरी काम गर्दा पनि मैले मेरो दुःख, मेरो छोराछोरी, मेरो बाबुआमा मैले कसैलाई सुनाइनँ। मेरो ड्युटी एसीभित्र छ भनेर मैले ढाँट्यो। बाबुआमालाई पिर होला, मेरो छोरीले विदेशमा गएर पनि दुःख पाइयो अलि। मैले दुःख किन गरेँ? मेरो एक्लो ज्यानको लागि त। मैले बाल विकासमा जागिर गर्थ्यो, त्यतिखेर परोर शिक्षाको कोटाहरू आइरहेको थियो, भैरव कुटनी पिसानी सहकारीमा पैसासम्म उठाउने काम गर्थेँ मैले। त्यसमा पनि मलाई पारिश्रमिक थियो, एउटा ज्यान हुन्थ्यो, मेरो छोराछोरीलाई त्यही जागिरले पुग्थ्यो भने म एउटा केटी मान्छे रोगी शरीर लिएर म विदेश पुग्थेन। बच्चाको भविष्य बनाम्ला, व्यवहार सबैको हुन्छ, ऋण व्यवहार मिलाम्ला भनेरै म विदेश गएको थियो। त्यतिखेरसम्म मेरो डिभोर्स भएको थिएन। बच्चाकै लागि गएँ मैले, मेरो बच्चालाई बाउको जिम्मा दिए पनि बाउले पनि राम्रै हेरिरहेको बेला मैले मेरो बच्चा हो, मैले गर्नुपर्छ, म एउटा आमा हो, मैले निगरानी राख्नुपर्छ भनेर मैले हरेक महिना मेरो बाबुले त त्यति पैसा खोजेन, छोरालाई त्यति पैसा पनि नचाहिने रहेछ है सानोमा, छोरीलाई नक्कल झक्कल पार्नुपर्ने, राम्रो लाउनु पर्ने, एउटा छोरी मान्छेको चञ्चलता हुन्छ, त्यो मेरो छोरीले खोजी, मैले जे भने मैले त्यही पुऱ्याएँ। त्यो पुऱ्याउने एउटा आमाको कर्तव्य हो। मैले आफ्नो कर्तव्य मात्र निर्वाह गरेँ। विदेशमा गएँ, पैसा धुत्ने काम गरियो, मसँग पैसा भएन, फेरि उल्टो 50,000 पैसा चाहियो मामु भनेर हत्याराले मलाई फोन गर्यो। मसँग पैसा छैन, के गर्ने अब? विदेश गएर यहाँ जस्तो हाते सापडी पैसा ल्याउन दिदी बहिनी हो पाइँदैन। हेर्नुहोस् दाजुभाइ दिदी बहिनीहरू कतिपय जानुभएको होला, त्यहाँ कसैले फुटेको कौडी दिँदैन। महिनामा एकचोटि स्यालेरी आउने हो, हामी दुःख पाएर जाने मान्छे, स्यालेरी आउँछ, आउँदाको दिन घरमा ट्रान्सफर हुन्छ, आफूलाई 2 रुपियाँ राखेर। विदेशमा कति दुःख हुन्छ मैले भोगेको छ, जति विदेश जानुभएको छ उसले बुझेको हुन्छ पीडा के हो। जसले पीडा भोगेको छ उसले मात्र पीडाको महसुस गर्ने कुरा हो। सुख पाएको महिला दिदी बहिनीहरूले पीडाको महसुस गर्न सक्नुहुन्न जति मैले गरेको छ। जसले सुख पाएको छ त्यो मान्छेले पीडाको महसुस गर्न सक्दैन। सायद मेरो भाग्य नै यस्तै भएर होला, 8 वर्षको उमेरबाट मैले दुःख गरेको, म 39 वर्षको भएँ, आजसम्म पनि रात दिन खटेर मैले काम गर्छु। विदेशमा बसेर मैले कम्पनीको ड्युटी गरेर पनि मेरो छोराछोरीलाई भोलि मैले पढाएर विदेशसम्म पठाउनु पर्छ, मैले उच्च शिक्षाको लागि मैले मेरो नानी बाबुलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ भनेर मैले रातिमा अरबीको घरमासम्म मैले जुठा भाँडा है, यति भाँडा हुने, टोयलेट बनाउने हुने त्योसम्म काम गर्थेँ। तपाईँहरूलाई मेरो कुराको विश्वास लाग्दैन भने मेरो टिकटक हेरेर, के टिकटक सर्च गरेर हेर्नुहोस्, सबै मेरो यथार्थ कहानी, मैले भोगेका पीडा मेरो टिकटकमा मैले बताएको छ।
किन लाउनु विश्वास? देखेकालाई विश्वास लाउँछ नदेखेकालाई
सबै दुई चार अक्षर लेखेको थिएँ, म भित्र पीडा थियो, मैले एउटा पोख्ने माध्यम केही पनि पाइनँ, टिकटकमा पोखेको छ मैले। मैले हिजो अस्ति मलाई पीडा पर्दा मेरी आमासँग, आमा मलाई दुःख पाएँ, म यस्तो भयो उस्तो भयो भनेर मैले मेरी आमासँग दुःख सेयर गर्थेँ। आमा फलानु ठाउँमा यति पैसा तिर्न छ, यो ठाउँमा यसलाई यति पैसा देऊ, मेरो छोराछोरीलाई यति खर्च गरिदेऊ, तिमीले यति पैसा खर्च गर, तिमीले यति औषधि खाऊ है भनेर मैले भन्थेँ आमालाई।
अहिले मेरी आमा घरमा बिचरा, अहिले हेर्ने कोही पनि छैन। मेरी छोरीको न्यायको लागि मेरो बुहारी लडिरहेको छ। यहाँबाट यहाँसम्म टाउको छिरेकी मेरी आमालाई औषधि कसले खाएको होला? मेरी आमा बिरामी भएर न्युरो हस्पिटल लाँदा म झुट बोल्न चाहन्न, मेरी आमालाई मैले बचाउनलाई सहयोग पनि उठाएको थिएँ। अपरेसन गर्ने पैसा मैले एकैचोटि जुटाउन नसकेर म भित्र कति पीडा होला बुझ्न कसले चाह्यो, मलाई कसले सोध्यो, कसले सोध्यो मलाई मेरो पीडा तभित्र के भइरहेको छ भनेर कसले सोध्यो मलाई? कुन चाहिँ दिदी बहिनीले बुझ्यो, कुन चाहिँ दिदी बहिनीले बुझ्यो? म हिजो पनि यही रोडमा रुँदै हिँडेको थियो, कति दुःख पाएँ। छोराछोरी पढाउन पढाउन मैले कति त्याग गरेँ। आज मेरो फुल जस्ती छोरी पापीले मारिदियो, मेरी छोरी पापीले मारिदियो। आज मेरी आमाले यता र उता है, मेरी छोरी 28 दिनकी हुँदाखेरि यता र उता गरेर हुर्काएकी त नातिनी मेरी छोरीलाई कति हेर्न मन लागेको होला कि मेरी आमालाई। यत्रो मार्क्स देख्यो भने आमालाई अपरेसन गरेको छ, हुलदङ्गामा नराख्नु, आमालाई टेन्सनका कुरा नसुनाउनु भनेको भएर आमालाई देख्यो भने मलाई रुन मन लाउँछ। बिरामी भएकी आमालाई भेट्न आउन म सकिनँ, ल उपचार गर, मैले जति सकेँ मेरी आमा बचाउनलाई मैले कोसिस गरेँ। बिरामी आमा म आएको 4 दिन भयो, मैले अनुहार पनि हेरेको छैन, मैले फोन पनि गरेको छैन। मेरी छोरीको मात्र याद आउँछ। आज राति सपनामा मलाई हिजो जबरजस्ती मेरो बहिनीले एक गाँस पनि भात खानु पनि दिदी भनेर एक चम्चा भात खुवाई। मेरो मनले मानेन, मैले खान्न खान्न भन्दा पनि खुवाई जबरजस्ती। मेरो नानीले मलाई छोपी के मम्मी भनेको आवाज आयो। म रोएको छ मेरो बहिनी हो नि होला नि है। राति 10:30 बजे मम्मी भने मलाई, म मोबाइल हेर्दैछु, म सुत्न सकिनँ। म जति दिन मेरो छोरीले यस्तो गरायो म सुत्न सकेको छैन। मैले आफू बोल्न सक्न गराउनको लागि मैले यति मात्र पानी पिएर हिँडेको छु। मलाई कति गाह्रो भइन्छ त्यो मलाई थाहा छ। मलाई 24 घन्टा मम्मी मम्मी भन्ने छोरी। म विदेशबाट आउँदा मेरी छोरीले मलाई लिनलाई म काठमाडौँ एयरप्लेनमा झरेबाट मम्मी कहाँ आउनुभयो, मम्मी कहाँ आउनुभयो, मिनेट मिनेटमा फोन है। सास फेर्न पाउँथेन कतिखेर मलाई रिस उठ्यो, आउँदैछु र नआत्ती। मेरो छोराछोरी मलाई म त्यो माइक्रोमा आएर माइक्रोबाट आएको छोरीले मलाई यसरी घिचाएर मम्मी भन्थे। कसले भन्छ अब मलाई मम्मी? मलाई मम्मी भन्ने मेरो एउटा छोरा हो, छोरीको जस्तो मन छोराको हुँदैन। मलाई कसले मम्मी भन्छ? मम्मी मलाई यस्तो भयो उस्तो भयो, मलाई भन्ने नि मम्मी पासपोर्ट बनाइदिनु, म हजुर बिरामी हुनुहुन्छ, बाग्लुङ्गामा कोमा बसेर पुगेको बिरामी आउनु, म हजुरलाई गाडी गएर कमाएर भए नि महिनाको 20-30 हजार भए त हजुरलाई औषधि उपचार यताउता गर्न पुग्छ नि मम्मी, म जान्छु भन्थे। सायद म त्यतिखेर आएर बरु म यहाँ बसेर त्यसलाई पठाएको भए पनि कमसेकम ज्यान त बाँच्ने रहेछ नि। मेरो मनले मानेन, पढाउँछु पढाउँछु, मेरो सपना थियो 12 पढाएर नानीलाई जापान युरोपमा।